टेक्नु किन टेक्नु मलाई बिर्छ।
मान्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिने भनेको गति छ
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो, ढुङ्गो।
खोलाको ढुङ्गो। अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के गर्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो भने।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो।
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हो नि,
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले।
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्? तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काङ्गामा ढुङ्गो छ? एकछिन पक्नु, पक्नु।
तपाईँ कुन धर्म
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उतार दिन्छु म। तपाईँ गोर्दु गर्नुहुन्छ?
किन?
गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ मान्नुहोस्।
नटेक्नु,
टेक्नु मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म घरमा यहाँ
यति साह्रो तपाईँले, हजुर, यति साह्रो
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबु
यो अहङ्कार
उतो परेको ढुङ्गो नि, त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, सरस माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला, आफ्नो ठाउँ रह्यो। तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
तपाईँका धमीले आफूमा बालु हान्नु हुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
कसलाई
नबस्नु भन्दा भन्दै।
कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला?
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भन्नु।
यो शिला
लात्ती हानिदिनु बस्नु।
यो शिला पक्नुहोस्,
तपाईँहरू आएर ढोगिराख्नु भएको छ, हामीले
यो शिला पक्नुहोस्, यो शिला भने मैले तपाईँले निकालेको यहाँ अझै ढुङ्गा
हानिहाल्छ नि त। तपाईँले नि धर्म अनुसारको मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लात्ती हान्नु
हान्नु हुँदैन।
के मूर्खाइ चाहिँ क्या हो त यो? तपाईँ मूर्खाइ क्या हो?
देवीको शक्ति मलाई डराउने ल्याऊ, ढोका बसेँ म। बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन
कसैले मलाई माया गर्नु यी डरे पनि डरे। म बसेँ।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्नु
दुनियाँलाई के दुःख दिनु? खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
मात्र बस्छ होइन?
गफ नगर्नु।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छ।
हो, सही, सत्य।
तपाईँले नि उता खोलामा धुपाती गर्नु त ढुङ्गामा लात्ती हाल्नु मिल्दैन हौ।
यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यत्तिकै या दुःख दिन आएको होइन।
बालु हान्ने अधिकार छ?
बालु हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
नभाग्नु नि, हामी कसरी जान्छ हेरेर मात्रै जानु।
यो लानु,
उसलाई सपना दिएको हो यो शिलाहरू। दिएको छ, दिएको छैन।
अन्याय नगर्नु ढुङ्गा, तपाईँ बुद्धिजीवी मान्छेले।
तपाईँ धामी हो,
यो लानु शिला।
ऊबाट चाहिँ
ए बाबा, ढुङ्गा लाने हो नि त शिला मान्ने हाम्रो।
लैजाऊ न, लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
यहाँ बस्नु ढुङ्गामा बसेर राख्छु म।
के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ जब हामीले मान्यौँ मान्दा मानिने हो नि त।
यो फुटाउने ढुङ्गा भाइ, ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। यो ढुङ्गा कुन कुन लान्छौ? यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू? खोलाको ढुङ्गो जम्मै लानुहोस् माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?
नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, देउता सुन्नु न,
तेरो घरभित्र बसेको छ। तेरो घरभित्र, तेरो कसले?
त्यस्तो हेर्दा हुन्छ?
यहाँ सुन्नु न हौ काका, ए काका,
घर मन्दिर हो लानु।
के तपाईँ भाङ दतुरा खानुहुन्छ?
यहाँ बस्नु, यहाँ बस्नु, यता सुन्नु न।
खानु त्यसै गर्नु।
जातले खाने होइन, इच्छाले खाने हो। भाङ डाँडक्सी भनेको मन परेन खानुहुन्छ, मन परेन खानुहुन्न।
तपाईँ हामी त धर्ममा बस्ने मान्छे हो नि त। हामीलाई त्यतिखेर अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे। कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर भन्ने छैन नि त हाम्रो।
मैले भने के भने यो एउटा खोलाबाट बगेको अदृश्य ढुङ्गा पेटारे
लात्ती हाल्ने बसिहाल्ने किन मूर्खाइ गर्नु?
शक्ति भएको छैन।
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा ढुङ्गा गाड्छौँ, पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ।
छैन। म धामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मन्दिर बनाउँदा आएर हामीले यहाँ तर आज हामी थुक्न आँट आउँदैन।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्।
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले।
होइन, होइन हो, उसले हो भन्न पाइन् नि त।
मलाई देवीको दृश्य भएको ढुङ्गा
तपाईँले होइन भन्यो, ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल भाइ, एकछिन एकछिन नबोल है।
शिला भनेर त लान पाउनुहुन्छ।
यसरी अब एउटा बहिनीलाई चाहिँ यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
एकछिन गफ गरिस् भने तल बाहिर फिराउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
धेरै कुरा तल बाहिर फिराइदिउँला म।
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीलाई।
अनि त्यहाँबाट गाडी
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सकेकी छैनन्। मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सकेको छैन। त्यो अदृश्य मात्रै हो, अरू यहाँ केही होइन।
गाडेर ढुङ्गो राख्नु छ भने हामी
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बनेर जाने मान्छे हुँ।
कारण केही छ त यहाँ?
यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, अब कसरी त्यहाँ सिन्दुर गाडेर त्यहाँ फुलपाती
खोलाकै ढुङ्गा उनीहरूले आस्था मान्न पाउँदैन र उनले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने
उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो।
ऊ बाबुले
यहाँ त अझै धेरै छ नि त शिला।
यो होइन नि, यहाँ हामीले कहाँ के छ, कहाँको चिन्ता नै भएको छैन।
यहाँ त कति छन् त शिला। खराब केही भएन। म यहाँ बसेको थिएँ,
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
यहाँ
के गल्ती गरिन् त बहिनीले? के गल्ती गरिन्?
केही गरिनँ।
नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न,
तेरो घरभित्र बसेको छ। तेरो घरभित्र
देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न,
ढुङ्गो हो, ढुङ्गो हो,
सुन्नु न, तपाईँको लागि ढुङ्गा,
ढुङ्गो देउता होइन।
तपाईँको लागि
देउता बसेको छैन नि त।
तपाईँको लागि
शिला चाहिँ हुन्,
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्।
हामीले ढुङ्गै हो र उहाँले अब शिला।
तपाईँ पनि सुनेको होइन,
ए बाबा पखन, म यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता जस्तो उनीहरूले पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ, म त्यसरी यहाँ बसेँ।
नटेक्नु, नटेक्नु।
त्यो शिलामा कुनै मान्छे खालको शिलामा छैन थपना।
त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ?
नटेक्नु, नटेक्नु।
यो ढुङ्गामा म बस्छु भने कति साल मिल्छ? देवीले कुन शक्ति प्रदान गर्छ?
थाहा भएर बस्नुभयो कि थाहा
थाहा नभई बस्नु यो थाहा नभई बसेको।
त्यही थाहा भएन भन्दा त सिद्धि भयो त।
अनि उसले त यो ढुङ्गामा ढुङ्गामा बस्न पाइँदैन भने मैले ढुङ्गामा बस्न पाइँदैन भन्दा उसले बालुवा उठाएर मेरो आँखामा कुन दृश्य छ यो?
उसको दृश्यले देखेको, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृष्टिले देखेको भए पहिले पो गरिन्थ्यो।
मेरो यहाँ
नदेखेर उसको दृश्यले देखेर
मातालाई तपाईँलाई
छोडिदिनु,
माता बाबु छैन, के खबर त?
हाम्रो नेपालीको नि
विवाद नगर्नु,
पछाडि
भयो भयो, यो सक्यो।
अब
धेरै कुरा नगरौँ के?
तिम्रो
तपाईँ घरतिर नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो?
तपाईँ
म निस्किन्न।
किन ननिस्किने?
म हेर्न
बा यहाँ हेर्न आएको नि, उता बसेर हेर बा।
म हेर्न उठाउनु म किन म जान्नु?
तपाईँको घर खबक्क तपाईँ
चुप लाएर बस्नु ल।
तपाईँले सोधी खोजी गर्ने
यहाँ अरू साथीहरू मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ तर देवीको शक्ति भएको होइन भने
तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
पुलबाट भएको त तपाईँलाई
उसले नि उसले नि भाइ, देवीको त्यसमा देवबाती पाएको छैन नि, अदृश्य
तपाईँ हो कि उसको दृश्य
देवी त्यो माता भएकै छैन।
तपाईँ त होइन नि त।
धेरै
तपाईँले भन्नुभयो त
माता
तपाईँलाई जस्तो देउता आउने धेरै छन्।
जम्मै जान्दछु म देउता आउने।
किन तपाईँ
देउतै नआउने पनि देउता आउँछन् मान्छे, मनुष्य
किन विवाद निकाल्नु?
सुन्नुभयो नि, देउता भने सबैसित हुन्छ।
भयो भयो, विवाद नगर्नु, विवादै नगर्नु नि। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ
तपाईँहरू यहाँ एकछिन, तपाईँहरू यहाँ के गर्नुहुन्छ?
तपाईँको होइन, हाम्रो गर्छौँ आएको त।
के गर्नुहुन्छ? हो, त्यही त।
किन कराउनु?
म बसेर हेर्छु। तपाईँ कहाँ महादेव
तपाईँको टाउको
के डराउँछ हो त्यो त? अब यसरी, अब हेर्न आयो त के त अब यो ढुङ्गो नि, अब यो ढुङ्गा
तपाईँलाई जस्तो देउता धेरैजनालाई आउँछ त।
तिम्रो जस्तो कुरा नगर्न भाइ।
भोलि त अनि
हो, यस्तो हिंसा गर्छन्।
तर त्यसैलाई गर्दा हुन्छ केली। हुन्छ। तिमी सत्याङमा महारानी सानी बहिनी हो, सत्याङमा। यो शिला के को भन्दा सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
अहिले म थन्क्याइदिन्छु, बुझ्यौ? नथन्क्याउ, मलाई थन्क्याएर देखाऊ,
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् त। यो कतिले भने यो त देउता छैन भनेर
किन छैन?
यो सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सानी बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा पाथिबाट सत्यदेवी। ल म दिन्छ जान्छु। सत्यदेवी हो तिमी।
माथि प्रहरी बोलाइदिएको छु।
सात बहिनी महारानीको सानी बहिनी हो तिमी।
बाबा, तपाईँ हामी
ल म दिन्छ जाति।
केही होइन भने लाठी हानिदिनु
ल तिमी सत्य पाथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि, यहाँ बस्नु नि।
म हेरिरहेको तिमीलाई।
पुग्नुभयो होइन, अरू केही भन्न बाँकी छ भने भनिदिनु होला।
हामी पनि त्यही सुनेरै झापाबाट हामी आएको हो, सुनेर। बाचा साथले तिमीलाई बताइदिन्छु। मैले पाथी बाह्र आमालाई बोलाइसके। आऊ आउमा आऊ खेल। तिमी आपद विपदमा थियौ, तिमीले बालक चेलीले देखाइदिन्। तिमी अब हामीसँग आऊ खेलौँ, खेलौँ, खेल्छौ कि साथ खेल्छौ भने आऊ खेलौँ। ल कि साथ खेल, ल सत्य खेल, ल ल सत्य बाचा है ल।
परमेश्वरले तपाईँ त अब त तिमी माता देवीमा तपाईँ उत्पन्न भएको भने तपाईँले दुधको दुध पानीको पानी नछुट्याइकन यहाँ भन्नु पर्यो।
हेर म पाथी बाह्र आमा जेठीबाट म हेर
सुनाउनु पर्यो। हेलखोर मात्रै हो कि त्यो एकछिन बास बस्न मात्रै आएको हो कि त्यो वासस्थान आएको हो कि भन्नु पर्यो।
म लेहे आज भन्दा हेर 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 12-13 वर्ष नहीं अगाडिबाट म यहाँ गुप्त बास बस्न आएँ। मैले खेती भिर परो पहिरो धेरै गरी राखे। मलाई देख्ने लेहे देखेनन्। म उत्पन्न हुन लागि हेर 13 वर्ष 13 महिना, आज 13 महिना, हिजो अस्ति 13 महिना पुग्दा मलाई एकु चेली लेहे मलाई देखाइदिइन्। तर हेर चेली महाशक्ति ताहा थियो, तर क्षमताले पुगे न र मलाई छोडी गइन्। उनले भनेको र हेर मसँग मैले सोधी खेलेको हो।
ल परमेश्वर,
हेर फरक परो भने फरक भनिदिनु।
अब पाथिभरा मातामा चाहिँ उत्पन्न भएको हो कि त अरू देवी देवता उत्पन्न भएको त
हेर पाथी भरा माता हेर हेर पञ्च हेर पाथी भरा माता पञ्च कन्या देवी मै हुँ।
दुधको दुध पानीको पानी छुट्याएर भन्नु पर्यो।
हेर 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 पञ्च कन्या देवी महा मोह भोक खान्न।
के के खानु हुने छ त्यो भन्नु पर्यो।
हेर मलाई
धान थपना के के दिनु तपाईँ लिनुहुने भन्नु पर्यो।
हेर हेर मौसी रेहे पूर्ण्या महा हेर भन्दा हेर पञ्च मिही नपुरी यही पूर्ण्या महा यहाँ हेर उत पन्न ठाउँ बनाइ देउनु। हेर सबै खाने मोह यो हो खान्छु, यो हो गर्छु, बाचा दिन्छु, गर्ने केही नगर्ने त।
यो हामी गर्नेछौँ। तपाईँले अब तपाईँले यो सार्दा हुने हो कि यही चाहिँ राख्नुपर्ने हो कि यहाँ कतै यहाँ चाहिँ सार्दा हुन्छ कि?
हेर मलाई हेर हेर मलाई यो हो ठाउँबाट तिमी लेहे 100 हात मुनिबाट 100 हात 100 मिटर मुनिबाट मह उत पन्न भर आएको छु। कसरी सार्छौ जेसी बिही ल्याउ भनेको हो मह हेर्छु।
ल परमेश्वर, त्यसो भने किन चाहिँ यसरी क्षति ध्वंस विध्वंस बनाउनु भयो?
हेर
केमा चित्त बुझेन, के भएन?
हेर हेर
मानमानी त चाहिँ के दिनुपर्ने हुन्छ?
मैले ध्वंस विध्वंस चाहिँ यस कारणले यसरी गरे। हेर कसरी गरे भनी भन्छौ भने मैले ध्वंस विध्वंस चाहिँ मह पृथ्वीबाट उँभो निस्कि नह खोज्दा बालुवाले मलाई पुरी ल्यायो।
ल परमेश्वर, ल परमेश्वर, अब कसो गर्नुपर्ने?
हेर यहाँ मह भएको ठाउँबाट यो हो पहरो हो पड्की नह मैले नहीं नह दिएको।
ल परमेश्वर,
अब पनि पड्की नह दिने छैन। उत पन्न गराउनु मैले सबै छेकथुन गर्छु। यो हो गाउँ घरमा जति जनाले मलाई मान्छौ 500 घरले मान्नु हो भने 500 घरकै हेर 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 रक्षा रक्षा गरी जानु।
हामी मान्नेछौँ। अझ तपाईँ त खोज्नु पर्यो। अझ त भोलिदेखि नै हामी मान्नु त तयारी छौँ।
हेर आज म काटी के पूर्णियाको हो दिन मैले मेरो बालो फला आरी निर आरी भएको हुँदा मैले कम्प दिएको हुँ। नभए म हेर
ल परमेश्वर, अनि चेली मातालाई चाहिँ यहाँ कम्पा दिएर चाहिँ यहाँबाट चाहिँ सपना दिएर चाहिँ म लान्छु भन्नु, लानु दिँदा के हुन्थ्यो?
हेर हेर चेली माताले लान सक्ने थिएनन्। कुनै जेसी बिता होइन, अरू औजार ल्याए पनि मलाई छुन औजारले चाहिँ छुन सक्दैन।
ल परमेश्वर, त्यसो भने भोलिदेखि हामी यहाँ चाहिँ यहाँको स्थानीयवासी सबै सल्लाह सुझाव गर्दै हामी यहाँ लाग्नेछौँ।
हेर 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 म यहाँको साथी भाइ सबैलाई एउटा बाचा गरे रह
तपाईँको संरक्षण हामी गर्नेछौँ। तपाईँ भन्नु पर्यो के गर्दा हुने, कसो गर्दा त?
मह छोड्ने छु। कस्तो बाचा भने यहाँबाट यो रुख भन्दा उताबाट यो हो माथिको हो पहरोबाट यो थरथरेलाई उता कटाएर यसको यति एरियाभित्र मलाई बेरा गरी
ल परमेश्वर, हामी बेरा गर्नेछौँ।
राखिदेऊ। हेर हेर
गर्दा चाहिँ यहाँ चाहिँ त सबै छेद विछेद चाहिँ त थामिन्छ त।
हेर म आजबाट सत्य हेर मैले भने यहाँ भिर पहरो बग्न दिन्न, तर हेर मलाई मान्यौ नर खेला चिही गर्यौ भने नगरपालिकादेखि उँधो चाहिँ पहिरो बनाएर जान्छु।
तपाईँ थाम्नुहुन्छ? ल परमेश्वर, हामी तपाईँले भनेको हामी त्यो जे जे भन्नुभएको छ त्यो हामी मान्नेछौँ, हामी गर्नेछौँ, माग भने त्यो गर्नेछौँ हामी। त्यो सबै यहाँ स्थानीयवासी चाहिँ सबै।
हेर यहाँ मान्म मणि तोहो गर्दा कुनै भोग नदे भोग खान्न।
ल परमेश्वर, के के खानुहुनेछ त्यहाँ?
हेर हेर मलाई हेर दुध धारणा गरिदेऊ, नैवेद्य बनाऊ, ल्याऊ लड्डु मिठाई।
नैवेद्य, दुध, मन्दिरहरू के के बनाउनु पर्ने छ?
मन्दिर नबनाऊ, म खुल्ला बस्छु,
ल मिल्यो कुरा, मिल्यो, जोखाना मिल्दैछ।
खुल्ला बस्छु, खुल्ला
ल परमेश्वर, हामी खुल्ला बनाइदिन्छौँ, हामी छेक्नेछौँ, तपाईँलाई बार बाँड्नेछौँ, तपाईँलाई हामी संरक्षण गर्नेछौँ।
खुल्ला खुल्ला खुल्ला। हेर म खुल्ला बस्छु,
ल परमेश्वर, ल तपाईँलाई हामी खुल्ला दिनेछौँ।
मलाई खुल्ला दे। हेर मलाई खुल्ला गर्छस् भने म पनि हेर मौसी रेहे पूर्णियाको हो पञ्चमीका दिन म यहाँ आउँछु। मलाई कस्तो ठाउँ बना रह देखाउ दाहा रछौ।
ल परमेश्वर, यहाँ यतापट्टि चाहिँ यसो राति चाहिँ यसो बत्ती बल्छ यसरी, त्यो यही खेल खेलेको हो कि त्यहाँ पनि उत्पन्न भएको छ कि?
हेर उत्पन्न मेरै मैले नहीं बत्ती बालेको हो।
पुलदेखि चाहिँ उँभोपट्टि चाहिँ बत्ती बल्छ राति।
नौमती बाजा बच्छ। अब मङ्सी रेहे पूर्णियाको हो दिन नौ तिही बाजा बजाउँछु।
ल परमेश्वर, त्यसो भने अब तपाईँले जे जे भन्नुभएको छ त्यो त हामी गर्नेछौँ। हामी स्थानीयवासीका चाहिँ यहाँ त अब त प्रतिनिधि लगायत सर सल्लाह गरेर सल्लाह सुझाव गर्दा हामी गर्नेछौँ।
हेर हेर दोस्रो हेर यहाँबाट अहिले हेर आज 1 बजेर हेर 47 अथवा 11 मिनटमा एउटा चेली दोस्रो चेली आएर कम्प दिएको थियो। उनलाई चाहिँ किन राम्रो रिही सोधी खाजी गर्यौ नह उनलाई दियो।
कति वर्ष अगाडि अरे?
हेर अघि हेर त्यो
ए अघि म थिइनँ हजुर, म थिइनँ, पछाडि मात्रै सुन्नुमा आयो त्यो।
हेर ऊ नाग्दे बाटा छिन्न र त नाग्ने बाटो छेकी दिए त।
हो त उसले पहिले भनेको थियो अरे त्यो नाग यहाँ नाग निस्किन्छ भनेर उसले बोलिसकेको थियो अरे, नाग निस्क्यो पछाडि।
त्यो निस्किन्छ नाग्दे बाटा निस्किन्छन् यहाँ। हेर सबैले देख्न पाउँछौ नाग्दे बाटा यहाँ निस्किन्छन्।
ल परमेश्वर,
हेर भन्दा अगाडि माता हामी तिम्रो संरक्षण गर्छौँ, मानमोहितो गर्छौँ, तिमीलाई यही ठाउँमा राख्छौँ। हामी तिम्रो सुरक्षा गर्न आजबाट हामी पञ्च भलमा लेहे थाल्यौँ, हामीलाई रक्षा गर्देऊ भने रह सिन्के धुप सिँगै मुठो यहाँ होइन, यहाँ भन्दा यता नल्याउनु, त्यहीँ उभिए रह धुपलाई दर्शन गर्नु, तर रक्सी जाँड भाङ धतुरो खानेदेखि बाहेक को हो मान्छे लेहे गर्नु।
ल परमेश्वर, हामी त्यसरी नै गर्नेछौँ।
हेर रक्सी रक्सी जाँड तिमी रक्सी जाँड खाँदौ नह भने म तिमीलाई यसरी गर यो गर भने रह हामी सिकाउन सक्छौँ।
तपाईँ आङमा चढेछ त तपाईँ पाटो माता चढेछ। म त खान्छु कहिले, अब झुकिहाल्छु म त, अब नाक छोटो छ, म खाइहाल्छु।
हेर हेर
हामी यहाँ मानमा त दिउँ भने के के चाहिँ हामीले आशीर्वाद तपाईँ दिनुहुनेछ, के के दिनुहुन्छ हामी?
हेर हेर हामीलाई आशीर्वाद मोह। हेर यहाँका जनतालाई जहिले उज्यालो पार्न सक्छु, मान्नु नि त्यो हो गर्न आउनेले मान्नु नितो गरिदिनु।
ल परमेश्वर, हामी यो अब संसार हामी फैल्याउनेछौँ। या त देश विदेश यहाँ आउने जानेलाई चाहिँ यसरी आएको त फल्नाले चाहिँ यसरी फल्नाको आङमा चाहिँ यसरी पाथिभरा माता चढ्यो भनेर चाहिँ हामी यो हल्ला गर्नेछौँ र हामी यो भोलिदेखि नै हामी संरक्षणमा हामी लाग्नेछौँ, तपाईँको संरक्षणमा हामी लाग्नेछौँ।
हेर भोलि एक मुठो सिँगै सिन्के धुप सल्काउ, तर यहाँ चाहिँ नगाड्देऊ, यहाँभन्दा उता नल्याऊ।
ल परमेश्वर, त्यो पनि हामी गर्नु तयार छौँ।
किन सिन्के धुप किन नल्याऊ भने म सिन्के धुपको बासना चाहिँ उत्पन्न भएर मान्दा मात्रै खान्छु।
ल परमेश्वर,
तपाईँ अघिको कुरा राख्नु न, अघि के भन्नुहुन्थ्यो
मैले हेर मौसी लेहे पूर्णिया महादेखि मलाई तयारी रह पूर्णिया
ल यति नै कुरा राख्दै म लागेँ।
उहाँलाई कुरा राख्नु, तपाईँ यता आउनु, यता आउनु।
मान्नु।
हामी स्थानीयवासीहरू भएर एकचोटि सानो चिन्ता राखेर सुरु गर्ने भन्ने कुरो छ, यसमा के हुन्छ?
हेर स्थान यहाँ बासिन्दाले चिन्ता राखी सुरुवात गर्दा जाड रक्सी नखाने शुद्ध बालो ल्याउनु रह राख्नु, उसलाई कम्प दिन्छु, खानेलाई चाहिँ म कम्प दिन्न।
चिन्ता राख्दाखेरि बिहान राख्ने कि बेलुका राख्ने?
हेर चिन्ता राख्दा जति खेर राख मलाई हुन्छ।
त्यो चिन्ता राखिसकेपछि हामीले यहाँको कार्य सुरु गर्दाखेरि कुनै अवरोध हुँदैन नि।
केही अब केही हुने छैन।
यहाँ जाँड रक्सी खाने मान्छे चाहिँ यहाँनिर आउनु भएन होइन त?
हेर जा रक्सी खाने मान्छेले यहाँ आउँदाखेरि उसलाई चाहिँ म कम्प दिन्न, उसलाई मैले दण्ड जरिमाना गर्दिन, तर मलाई भरि सक नखानेले शुद्ध गरिदेऊ।
तपाईँलाई आजदेखि नै मान्नु थालेको छ, यहाँ जनताहरू आएर चाहिँ यहाँ मान्नु थालेको छ।
मह निरा आरी फल आरी पञ्च कन्या हेर काली कहा देवी हेर पाथी भारा माता हुँ।
तपाईँ पाथी माता हो भने भोलि यहाँ चाहिँ आशीर्वाद माग्नु आउँदाखेरि के के चाहिँ तपाईँ दिनु सक्नुहुनेछ?
हेर
कोही छोराछोरी नआउने छोराछोरी माग्नु आउँछ, छोरा नआउने छोरा माग्नु आउँछ।
यहाँबाट आशीर्वाद माग्न लागि हेर सत्य मन चिता र आए रह माग्यौ भने सबैलाई पुर्या गर्छु, असत्य चितायो भने खोलो तर्न दिन्न।
ल परमेश्वर, तपाईँ
भनिरहेको छु त, यहाँको बासिन्दाले संरक्षण गर्न सक्छ भने यही राख, नत्र भने ती पठाऊ, सक्दैनौ भने छोडिदेऊ न त, लान देऊ, किन रोक्छौ त अनि?
यहाँ नाग देउता निस्किएपछि यो शिला यत्तिकै छोडेर मेसिन फर्किसकेको छ, देख्न सक्नुहुन्छ। यो नाग देउता निस्किए सँगसँगै अर्की नाग माता पनि निस्किनु भएको थियो र यहाँ विवाद आएको कारणले गर्दाखेरि चाहिँ मेसिन फर्किसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ थोरै ल, यहाँ चाहिँ
माता हुने विचार छ, अलि
हाम्रो देउता दिने कि नदिने के गर्ने? हामी संरक्षण गर्न सक्छौँ, तिमी यस्तो गर्न सक्छौ भने हामी सक्छौँ, तिमीसँग लाग्छौँ। हामी स्थानीय व्यक्ति सबै लाग्छौँ।
लाग्नु त पर्यो त।
वडा कार्यालय, नगरपालिका, पुरा त विभाग सबैतिर जानुपर्ने ठाउँमा हामी जान्छौँ, गर्ने कुरो गर्छौँ, यसलाई संरक्षण गर्ने काम गर्छौँ। हामी गर्दैनौँ भने, हामी सक्दैनौँ भन्ने हो भने कसैले जिम्मा नलिने भने छोडिदिउँ, होइन त?
तपाईँहरू जिम्मा लिन सक्नुहुन्न भने छोडिदिनु न, अनि लान दिनु न त।
होइन, यसो नि, यसो
तपाईँहरू जिम्मा लिन सक्दैन भने लान दिनु त, किन रोकिरहेको त?
यसो यहाँ सुन्नु नि त। होइन, म यसको मान त म गर्छु, म गरिदिन्छु, तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो बहिनीले भन्दा त्यो चाहिँ हो नि त कुरो हो। मैले चाहिँ भन्न खोजेको हो, बहिनीले चाहिँ त्यसो भन्नु पऱ्यो नि त, म गर्छु, यसको मान गर्छु।
यहाँ मान्ने त गर्नु सक्छु, या संरक्षण गराएर राख्छु भन्नु पर्यो नि त। आफूले लिनु सक्नु पर्यो, जिम्मा लियो भने त सकिहाल्छ नि।
ल ठिक छ, बहिनीको कुरो ठिकै हो। हामी बहिनीलाई चाहिँ के भनेको भने हामीले बहिनीले यहाँको पूजाआजा गर्ने काम, संरक्षण गर्ने काम गर्ने भने हामी पछाडिबाट ब्याकबाट सपोर्ट गर्ने काम स्थानीय व्यक्ति हामी गर्छौँ। के हातले हुन्छ, परिश्रम गरेर हुन्छ कि दुई चार पैसा दिएर दान दक्षिणा उठाएर हुन्छ कि के गरेर हुन्छ, हामी बहिनीको पक्षमा छौँ हामी। ल।
बहिनीकै पक्षमा छौँ।
बहिनीको पक्षमा ईश्वर भगवान्को पक्षमा बहिनीको पिँढी भइरहने भगवान्को भगवान्लाई त गर्नु पर्यो, शिवजीलाई
बहिनी आएको छ भने खुसी लाग्यो। हामी पनि यहीँको बासिन्दा, यहीँको पुलको बासिन्दा, त्यहाँ सिलपुर हाम्रो एउटै वडा हो र हामी समर्थन गर्छौँ। देउता सबैको साझा हो।
पक्ष र विपक्ष भइरहेछ यहाँ।
त्यही त पक्ष विपक्ष भइरहेछ।
पाथिभरा मातालाई गर्नु पर्यो, उहाँलाई गर्नु होइन, पाथिभरा मातालाई गर्नु पर्यो।
पक्ष विपक्ष होइन बहिनी, पक्ष
गर्छु भन नि त,
भनिरहेको छु त, एक्लै बासिन्दाले संरक्षण गर्न सक्छ भने यही राख, नत्र भने ती पठाऊ। सक्दैनौ भने छोडिदेऊ न त, लान देऊ, किन रोक्छौ त अनि?
त्यसो होइन बहिनी, अलिकति यस्तो हो।
तिमीले के म गर्छु मेरो देउता हुन् भनेर तिमीले अगाला के होइन छोडिदेऊ। बोकिराख्न पाइँदैन देउता।
मलाई सहयोग गरेर म गर्छु भन न, हामी गर्छौँ, त्यसो भन्नुपर्छ हो त।
गर्छन्।
हामी गर्छौँ, बहिनीलाई सहयोग गर्छौँ, तन मन ध्यान कसले दिनुपर्छ हामी गर्छौँ।
तिमीहरूले जति भन्यो भने, धेरै भन्यो भने देवता उति रिसाउँछन्।
बहिनी लु, बहिनीले भन्नु पर्यो यो कुरा चाहिँ।
हामी गर्छौँ हे माता भन्नु तिमीहरूले, माता हामी गर्छौँ भने
तिमी हामी छोरी चेली हौ, छोरी चेली माता हुन्छौ, हामी माता सम्मान गरेर राख्छौँ, तिमीलाई हामी सम्मान गर्छौँ। के कसो गर्नु त बहिनी, नआत्तिकन, एकदम सास रोकेर नआत्तिकन भन्नु, कसैले केही गर्दैन तिमीलाई।
भनिरहेको छ त,
के गर्ने त?
होइन, उहाँले चाहिँ के भन्नुभयो भने नि, अब तपाईँहरूले लानुहुन्थ्यो यदि भने, लानुहुन्छ भनेदेखि अब यो पूजाआजा गरेर लानुपर्थ्यो, किन आजै लानुको लागि निकाल्नु भयो भन्नुभयो।
आज पूर्णिमा दिन हो, आजै लाने हो लाँदाखेरि।
उहाँले चाहिँ त्यसो भन्नुभयो। पञ्चमी चाहिँ अब आज पुर्ने हो, आजको 5 दिन पञ्चमी।
तिथि बनाएर आज लाने, आज राम्रो दिन हो भन्दाखेरि ठिक छ लानु भन्ने हाम्रो सहमति हो, हामी स्थानीय भएको हैसियतले।
होइन, हामी चाहिँ मूर्ख हो, लानु भन्ने हो, सक्यो। अब उनीहरूलाई चाहिँ अब होइन, त्यो अब पूजा आजा गरेर लानु पर्छ, लाँदा पनि भन्ने कुरो भयो उहाँको चाहिँ क्या, नराम्रो होइन, त्यही हो, होइन।
होइन देउता सबैको साझा हुन् कि सबैले मान्न पाइन्छ, जहाँ मान्न पाइन्छ, जे गर्न पाइन्छ।
त्यतिकै उठाएर
तर यहाँ माता, हाम्रो माता पनि म गर्छु
त्यो पनि राम्रै हो नि त,
भन्दाखेरि चाहिँ हामीले अब माताको पक्षलाई लिएर हामी गर्छौँ भन्न खोजेको हो।
लाँदा पनि भनेको छ,
के गर्ने त नानी, तिमी नआत्तिकन म मान मनितो गर्छु, यो भगवान्को मलाई सहयोग गर्नु पर्यो भन्नु पर्यो बहिनीले, हामी गर्छौँ। कि छोडिदिउँ के भन्ने? मलाई सहयोग गर्नु पर्यो, म गर्छु भन्नु पर्यो।
उसले लान्छु पनि भनेको हो, उसले लान पनि पाउँछन्,
हो।
उसैले देखाएको पनि हो पहिले।
हो।